नमस्कार, कार्यक्रम ताजा सवालमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्री गिरी। कार्यक्रम ताजा सवालमा आज हामीले एउटा महत्त्वपूर्ण समसामयिक विषय उठान गरेका छौँ। महिला, बालबालिका, युवा र ज्येष्ठ नागरिकका अधिकार र तिनको कार्यान्वयन चुनौतीहरूका विषयका सम्बन्धमा आज हामीले कुराकानी गर्नेछौँ। यो कार्यक्रम ताजा सवाल तपाईँ रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा सुनिरहनु भएको छ भने, रेडियो कृष्णसार एफएमको फेसबुक पेजमा हेरिरहनु भएको छ भने, युट्युब च्यानलबाट पनि तपाईँले हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। यो कार्यक्रममा हामीले विविध समसामयिक सवालहरूमा कुराकानी गर्दैछौँ। आज यस विषयमा हामीले उठान गरेको विषय महिला, बालबालिका, युवा र ज्येष्ठ नागरिकका अधिकार र तिनको कार्यान्वयन र चुनौतीहरूका सम्बन्धमा विशेष गरी हामीले उहाँसँग महिला, बालबालिका र ज्येष्ठ नागरिकका सवालमा बढी केन्द्रित रहनेछौँ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ।
नमस्ते।
उहाँ हुनुहुन्छ लुम्बिनी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयमा कार्यरत वरिष्ठ महिला विकास अधिकृत सम्झना सुवेदीज्यू। अहिले चाहिँ यो 12 जिल्लामा जुन नीति तथा कार्यक्रमहरू सबै जिल्लालाई समेटेर जुन आएको छ, अहिले यो कार्यक्रमले चाहिँ कस्ता खालका विषयवस्तुहरूलाई विशेष जोड दिएको छ अहिलेको यो बजेटले?
हजुर, विशेष गरेर अब लुम्बिनी प्रदेश सरकारको भर्खरै मात्रै नीति कार्यक्रम आएको छ र बजेट अब कार्य पारित हुने चरणमा छ। र विशेष गरेर हजुरले सोध्नुभएको यो महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका क्षेत्रमा कुरा गर्दाखेरि लुम्बिनी प्रदेशलाई चाहिँ लैङ्गिक मैत्री, बाल मैत्री, अपाङ्गता मैत्री र ज्येष्ठ नागरिक मैत्री प्रदेशको रूपमा विकास गर्ने चाहिँ प्रदेश सरकारको लक्ष्य छ र सो अनुरूप चाहिँ कानुनहरू बनाउने, भएका कानुनहरूमा परिमार्जन गर्ने र महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिको संरक्षण, सशक्तिकरण र विकासका लागि विभिन्न खालका कार्यक्रमहरू पनि समावेश गरिएका छन्।
गत वर्षकै कार्यक्रमलाई निरन्तरता दिएको छ कि यसपटक अलिकै खोज अनुसन्धान गरेर अलि नयाँ खालका कार्यक्रमहरू पनि आएका छन्?
हजुर, होइन, अब हाम्रो प्रदेश सरकार कार्यविभाजन नियमावलीले प्रदेश सरकार सामाजिक विकास मन्त्रालयलाई केही निश्चित जिम्मेवारीहरू तोकेको छ र ती जिम्मेवारीभित्रै रहेर चाहिँ हामीले हाम्रा नीति, कार्यक्रम र बजेटहरू बनाउनु पर्ने हुन्छ। सँगसँगै संविधानले प्रदेशलाई दिएका अधिकारका कुराहरूदेखि लिएर सम्बद्ध कानुनहरूले जुन प्रदेश सरकारलाई दिएको जिम्मेवारी छ त्यो जिम्मेवारीभित्रका कार्यमा विशेष गरेर तपाईँले सोध्नुभएका यी चारवटा क्षेत्र महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गताको क्षेत्रमा विगतका केही कार्यक्रमहरूकै निरन्तरता पनि छन् र केही चाहिँ अलिकति नयाँ प्रकृतिका कार्यक्रमहरू पनि ल्याइएको छ होइन। विशेष गरेर यो वर्ष अलिकति हामीले लुम्बिनीमा महिला उद्यमशीलतामा पहिला भन्ने नाराका साथ महिला उद्यमशीलतालाई चाहिँ प्रवर्धन गर्ने गरी विशेष गरेर स्थानीय तहसँगको समन्वयमा उद्यमशीलता प्रवर्धनका कार्यक्रमहरू ल्याएका छौँ। त्यसै गरेर हामीले यो बालविवाह मुक्त प्रदेशको रूपमा चाहिँ लुम्बिनी प्रदेशलाई विकास गर्ने सन्दर्भमा विभिन्न अभियानमूलक कार्यक्रमहरू पनि हाम्रा छन् होइन। त्यस्तै गरेर चाहिँ अपाङ्गताकै सेक्टरमा हेऱ्यो भने हाम्रो समुदायमा आधारित पुनर्स्थापना कार्यक्रमहरूदेखि लिएर अपाङ्गता भएका व्यक्तिहरूको सहायता सामग्री उत्पादन वितरण लगायतका चाहिँ कार्यक्रमहरू छन्। ज्येष्ठ नागरिककै सन्दर्भमा पनि ज्येष्ठ नागरिकहरूको चाहिँ आत्मसम्मान अभिवृद्धि गर्न र उहाँहरूको चाहिँ मर्यादा अभिवृद्धि गर्न, उहाँहरूका ज्ञान, सिप र अनुभवलाई चाहिँ पछिल्लो पुस्तामा पुस्तान्तरण गर्ने खालका चाहिँ कार्यक्रमहरू पनि हामीले चाहिँ ल्याएका छौँ। त्यसै गरेर यो लुम्बिनी प्रदेशलाई सडक बालक मानव मुक्त, सडक बालबालिका मुक्त प्रदेश बनाउनका लागि पनि स्थानीय तह र विभिन्न सङ्घ संस्थाहरूसँगको समन्वयमा कार्यक्रमहरू गर्ने गरेर चाहिँ हामीले यो वर्षको नीति कार्यक्रम र बजेटमा चाहिँ यस्ता विषयवस्तुहरूलाई चाहिँ समावेश गरेर प्रस्ताव गरेका छौँ।
अब यी विषयवस्तुहरू एकदमै राम्रा खालका विषयवस्तुहरू यहाँले प्रस्तुत गर्नुभएको छ।
हजुर
लुम्बिनीमा महिला उद्यमशीलतामा पहिला होइन, अब बालबालिकाहरूलाई चाहिँ सडकमुक्त गर्नुपर्छ लगायत समग्रमा यहाँहरूले ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूलाई पनि समेटेर कार्यक्रमहरू ल्याउनु भएको छ, सबै वर्गलाई समेट्नु भएको छ। यो कार्यक्रमहरू बनाउँदाखेरि यहाँहरूले चाहिँ समन्वयका कुराहरूमा चाहिँ कसरी अगाडि बढ्नु भएको थियो?
हजुर, अब यहाँले भने जस्तै हामीले चाहिँ विशेष गरेर यो लक्षित वर्गका कार्यक्रमहरू सञ्चालन गर्दाखेरि हामी सकेसम्म त्यो लक्षित वर्गकै समुदायहरूसँग कन्सल्टेसनका प्रयास पनि गऱ्यौँ, तर सबै ठाउँमा पुग्न सम्भव भएन। हामी सबै ठाउँमा पुग्न सम्भव नहुँदाखेरि जस्तो त्यो उसका चाहिँ प्रादेशिक स्तरका संरचनाहरू, जिल्ला स्तरका संरचनाहरू छन्, जस्तै ज्येष्ठ नागरिककै सन्दर्भमा भन्दा ज्येष्ठ नागरिकका जिल्ला सङ्घ छन्, प्रादेशिक सङ्घहरू छन् होइन, अपाङ्गताकै सेक्टरमा काम गर्ने पनि राष्ट्रिय अपाङ्ग महासङ्घ, प्रदेश स्तरका कार्यालयहरू छन्, लगायत सङ्घ संस्थाहरू हुनुहुन्छ। अब ती निकायहरूसँग, प्रादेशिक स्तरका संरचनाहरूसँग पनि यो सेक्टरमा चाहिँ कस्ता खालका कार्यक्रमहरू गर्दाखेरि इफेक्टिभ हुन्छ भन्ने कुराहरू पनि हामीले लियौँ र अघिल्लो आर्थिक वर्षकै कार्यक्रमहरू कार्यान्वयन गर्दा हामी जुन वालाहरूसँग कार्यक्रम गऱ्यौँ। उहाँहरूसँग कार्यक्रम गर्दाखेरि पनि हामीले आगामी वर्षमा यो सेक्टरमा कार्यक्रम गर्दाखेरि कस्ता खालका कार्यक्रमहरू कार्यान्वयन गर्दा प्रभावकारी होला, यहाँहरूको राय सुझाव के छ भनेर हामी सबै ठाउँ जुन ढङ्गले चाहिँ सहभागितामूलक योजना प्रणालीका कुरा गरेका छौँ, हामी साँच्चीकै सबै ग्रासरुट लेभलसम्म त पुग्न सकेन होला, तर सकेसम्म हामीले लक्षित समुदाय वर्गका चाहिँ कुराहरूलाई सुनेर ती इस्युहरूलाई सम्बोधन गर्ने गरी नै कार्यक्रम लिएका छौँ भन्ने लाग्छ।
लुम्बिनी प्रदेशका 12 जिल्लालाई हामीले अनुगमन गर्दा हेर्दा त्यसको भौगोलिक बनावटलाई निहाल्दाखेरि तराई मात्र नभएर केही चाहिँ पहाडी एरियाहरू पनि छन्, पहाडी क्षेत्रहरू पनि छन्, अलिकति विकट क्षेत्र पनि लुम्बिनीमा पर्छ।
हजुर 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 हजुर
त्यसैले यसो हेर्दाखेरि भूगोलका हिसाबले पनि कस्ता कार्यक्रमहरू छन्?
हजुर, अब निश्चय पनि यहाँले भने जस्तै हाम्रो लुम्बिनी प्रदेशका अब 12वटा जिल्लामध्ये 6वटा जिल्लाहरू तराईका जिल्लाहरू छन्। अब बाँकी 6वटा जिल्लाहरू पहाडमा, त्यसमा पनि अब रुकुम पूर्वको केही भाग चाहिँ हिमाली क्षेत्र नै छ। र त्यो ठाउँ अनुसार चाहिँ इस्युहरूमा पनि केही केही विषयवस्तुहरू साझा हुन्छन् भने केही विषयवस्तुहरू ठाउँ अनुसार पनि इस्युहरू फरक हुन्छन्। त्यो हिसाबले चाहिँ जस्तो अब हामी तराईकै जिल्लाका कुराहरू गऱ्यौँ भने अलिकति यो मानव बेचबिखन ओसार पसारको हिसाबले बढी जोखिम हुँदो रहेछ तराईका जिल्लाहरू, होइन, किनभने पहाडबाट आउने पनि यहीँ हुँदो रहेछ। अनि अब माइग्रेसन भएर चाहिँ पहाडबाट तराईमा आउँदाखेरि अथवा सहरहरूमा आउँदाखेरि मिक्स्ड खालको सोसाइटी हुने, अब त्यो सहरका चाहिँ इस्युहरू फेरि फरक हुँदा रहेछन्, ग्रामीण परिवेशका इस्युहरू फरक हुँदा रहेछन्। त्यसकारण केही ती इस्युहरूलाई पनि मनन गरेर जस्तो तराईमा चाहिँ मानव बेचबिखन ओसार पसार नियन्त्रण विरुद्धका कार्यक्रमहरूलाई हामीले अलिकति सघन ढङ्गले चाहिँ सञ्चालन गरेका छौँ। जुन प्रदेशमा चाहिँ लैङ्गिक हिंसाका घटनाहरू हाम्रो तथ्याङ्कले डाटाहरूले जहाँ बढी लैङ्गिक हिंसाका घटनाहरू बढी छ भन्ने कुरा देखाएको छ, त्यहाँ चाहिँ हामीले अलिकति लैङ्गिक हिंसा निवारण गर्ने खालका चाहिँ कार्यक्रमहरूलाई अलिकति सघन रूपले सञ्चालन गरेका छौँ। उद्यमशीलता सर्वत्र आवश्यक छ, यसलाई चाहिँ हामीले सबै समानुपातिक ढङ्गले लगेका छौँ भने अपाङ्गता भएका व्यक्तिहरूको पनि कुन जिल्लामा चाहिँ हाम्रो बढी जनसङ्ख्या छ त्यसलाई हेरेर अलिकति कार्यक्रमको फोकस चाहिँ त्यहाँ हुनुपर्छ कि भन्ने गरेका छौँ। तथापि फेरि यो क्षेत्र सबै ठाउँमा चाहिँ भएको कारणले गर्दाखेरि कुनै न कुनै इस्युले चाहिँ हामीले सम्बोधन चाहिँ गर्नै पर्ने हुन्छ र त्यही ढङ्गले नै हामीले सन्तुलित ढङ्गले नै कार्यक्रम प्रस्ताव गरेका छौँ।
अब यसमा नेपालको संविधानको धारा 38, 39 र 41मा जुन महिला, बालबालिका, ज्येष्ठ नागरिकका जुन अधिकारहरू सुनिश्चित गरिएको छ, त्यसमा प्रदेश सरकारले यी संवैधानिक अधिकार कार्यान्वयन गर्न कुन प्रमुख नीति तथा कार्यक्रमहरू अगाडि सारेको छ, विशेष गरी यो संवैधानिक अधिकार अन्तर्गत?
हजुर हजुर, अब वास्तवमा यहाँले भने जस्तै नेपाल सङ्घीय शासन प्रणालीमा अवलम्बन गरिसकेपछि अब शासकीय संरचनामा सङ्घ, प्रदेश र स्थानीय तह तिनवटा तह छन् र संविधानको अनुसूची 5 देखि 9 सम्म हेऱ्यो भने तिनटै तहका सरकारका एकल र साझा अधिकारका सूचीहरू व्यवस्था भएका छन्। हाम्रो मेन काम गर्ने चाहिँ आधार भनेको त्यही संविधान नै हो र त्यसका आधारमा बनेका कानुनहरू नै हुन्। र विशेष गरेर अब लुम्बिनी प्रदेशले यो महिला बालबालिकाको क्षेत्रका सन्दर्भमा कुरा गर्दाखेरि हामीले थुप्रै नीति कार्यक्रमहरू पनि बनाएका छौँ। जस्तो हाम्रो लैङ्गिक समानता नीति 2080 भनेर हाम्रो नीति बनेको छ। त्यसले चाहिँ लुम्बिनी प्रदेशमा चाहिँ लैङ्गिक समानता र सामाजिक न्याय कसरी कायम गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ थुप्रै चाहिँ रणनीति कार्यक्रमहरू प्रस्ताव गरेको छ। र यो लैङ्गिक समानता नीतिको हामीले अब कार्ययोजना पनि बनाउँदैछौँ, एक्सन 5 वर्ष एक्सन प्लान पनि बन्दैछ, यो एकदम अन्तिम चरणमा पुगेको छ। त्यस्तै गरेर चाहिँ हाम्रो यो बालबालिका सम्बन्धी ऐन पनि प्रदेशले बनाइसकेको अवस्था छ। अनि बालबालिकाहरूको चाहिँ उद्धार संरक्षणका लागि आपतकालीन बाल उद्धार कोषका व्यवस्थाहरू छन्। त्यसै गरेर चाहिँ अब यो अपाङ्गता ज्येष्ठ नागरिकका क्षेत्रमा पनि अब संवैधानिक व्यवस्थाहरूलाई कार्यान्वयन गर्नका लागि हामीले थुप्रै नीति कार्यक्रमहरू मार्फत सम्बोधन गरेका छौँ र यो क्षेत्रमा पनि विशिष्टीकृत कानुन पनि आवश्यक हो कि भन्ने हिसाबले हामी त्यसको पनि सुरुवात गर्दछौँ। मोटामोटी यिनै कानुनहरू चाहिँ अहिले हामीले चाहिँ प्रदेशमा बनाएको र कार्यान्वयन गरेको अवस्था हो।
अब यी नीतिहरू बनाउनु भएको छ एकदमै राम्रो, र यहाँहरूले अध्ययन अनुसन्धान गरेर आवश्यकताका आधारमा जुन बनाउनु भएको छ।
हजुर हजुर
अब लुम्बिनी प्रदेशका अब विकट क्षेत्रहरू पनि छन्, त्यस्ता विकट क्षेत्रहरूमा विशेष गरी महिला र बालबालिकाहरूको पहुँच र अधिकार सुनिश्चित गर्न कस्तो खालको चुनौती देख्नुहुन्छ यहाँले?
हजुर, वास्तवमा यहाँले एकदमै संवेदनशील प्रश्नहरू उठाउनु भएको छ। अहिले हाम्रो राज्यका निकायहरू छौँ, हामी थुप्रै सेवा प्रदायकहरू पनि छौँ, तर जुन वर्गले जस्तो प्रकृतिको सेवा पाउने हो त्यो लक्षित वर्गसम्म त्यो सूचनाहरू पुग्न नसकेको अवस्था छ, सेवाबाट चाहिँ वञ्चित भएको अवस्था पनि छ। र अहिले पछिल्लो चरणमा चाहिँ हामी जुन सङ्घीयताको अवलम्बन गरिसकेपछि विशेषतः लुम्बिनी प्रदेशकै सन्दर्भमा कुरा गर्दाखेरि हामीसँग 109वटा पालिकाहरू पनि हुनुहुन्छ। प्रदेश सरकार सँगसँगै स्थानीय सरकारको रूपमा 109वटा हाम्रा स्थानीय तहहरू हुनुहुन्छ र सोही अनुसार चाहिँ हाम्रा वडा कार्यालयहरू पनि छन् र सेवा प्रवाहको मुख्य युनिटका रूपमा वडा कार्यालयहरूले पनि काम गरिराखेको अवस्था छ। स्थानीय सरकारले पनि संविधान र स्थानीय सरकार सञ्चालन ऐन लगायतका सम्बद्ध कानुनहरूले दिएका क्षेत्रभित्र रहेर चाहिँ स्थानीय सरकारहरूले पनि काम गरिराख्नु भएको छ। विभिन्न सङ्घ संस्थाहरू पनि त्यो क्षेत्रमा परिचालित भइराख्नु भएको छ। त्यसकारण सेवा वितरण गर्ने सन्दर्भमा, नागरिकले सेवा पाउने सन्दर्भमा केही कुराहरू सुधार भएको छ। तथापि के त भन्दाखेरि अहिले पनि हामीले जुन वर्गलाई चाहिँ सेवा दिनुपर्ने हो, हामी सेवा प्रदान गर्ने निकाय र सेवा पाउने निकायको बिचमा कता कता दूरीको पनि महसुस छ। जो लक्षित वर्गसम्म हामीले चाहिँ सूचनाहरू पुर्याउनु पर्ने हो, सेवाहरू पुर्याउनु पर्ने हो, त्यो कता कता ग्याप छ। र त्यस्तो सन्दर्भमा चाहिँ यहाँहरू जस्ता मिडियाकर्मीहरूको पनि निकै महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब यहाँलाई अब अर्को प्रश्नलाई सँगसँगै म जोड्न चाहन्छु।
हजुर
अब यो विशेष गरी धेरै उठिरहने विषय महिला हिंसा, यो चाहिँ समग्र देशभरिकै ठुलो समस्या महिला हिंसा, लैङ्गिक हिंसा होइन।
हजुर हजुर
अहिले त बालबालिकाहरूले भोगेको हिंसाका कुराहरू पनि आउन थालेका छन्।
एकदमै
अब अहिले महिला हिंसाको कुरालाई यहाँ जोड्दैछु। महिला हिंसा निवारण 2066 र बालबालिका ऐन 2075 कार्यान्वयनमा देखिएका जुन संरचनात्मक समस्या र सुधारका प्रयासहरू जुन लुम्बिनी प्रदेश सरकारले गरिरहेको छ, महिला र बालबालिकालाई सँगै जोडेर हामीले भन्नुपर्दाखेरि जो चाहिँ एकदमै संवेदनशील विषय पनि अहिले बनेको छ,
हजुर हजुर हजुर। अब कस्तो छ भन्दाखेरि अब यो महिला र बालबालिकाको सन्दर्भमा भन्दाखेरि अब लैङ्गिक हिंसाका स्वरूपहरू चाहिँ विभिन्न खालका छन्। अब सबै वर्ग समुदाय नै लैङ्गिक हिंसामा परेको अवस्था हो। तथापि यहाँले भने जस्तो विशेष गरेर बालबालिका र महिलाहरू बढी हिंसामा परेको चाहिँ तथ्याङ्कले पनि देखाउँछ, त्यो हामीले देख्दा पनि अनुभूति गरिराखेको अवस्था हो। र वास्तवमा लैङ्गिक हिंसा न्यूनीकरणका लागि चाहिँ अब प्रदेश सरकारले पनि थुप्रै कार्यक्रमहरू बनाएको छ। यो लैङ्गिक हिंसा निवारण विरुद्ध थुप्रै सचेतनामूलक कार्यक्रमहरू छन्। यो लैङ्गिक हिंसामा परेका पीडित र प्रभावितहरूको उद्धारका लागि चाहिँ लैङ्गिक हिंसा निवारण कोष भनेर हामीले स्थापना गरेका छौँ। र हाम्रा सामाजिक विकास मन्त्रालय अन्तर्गत चाहिँ 12वटै जिल्लाहरू हेर्ने गरेर 6वटा डिभिजन कार्यालयहरू छन्। जस्तो बाँकेकै हकमा कुरा गर्दाखेरि बाँके र बर्दिया हेर्ने गरेर चाहिँ सामाजिक विकास डिभिजन कार्यालयहरू छन्। ती कार्यालयहरूमा पनि हामीले यो लैङ्गिक हिंसा निवारण कोषहरू चाहिँ पठाएका छौँ। त्यसै गरेर हाम्रा विभिन्न सबै जिल्लाहरूमा चाहिँ लैङ्गिक हिंसा पीडित र प्रभावितहरूका लागि राख्नको लागि चाहिँ सेफ हाउसहरू स्थापना भएका छन्। ती विगतदेखि नै चलिराखेका छन्, सङ्घीयता आउनुभन्दा अगाडिदेखि पनि चलिराखेका छन् र तिनको कन्टिन्युटीका लागि अहिले पनि प्रदेश सरकारले केही सिम्बोलिक ढङ्गले चाहिँ ती सेफ हाउसहरूलाई पनि सपोर्ट गरिराखेको अवस्था छ भने अहिले पछिल्लो चरणमा चाहिँ दाङको घोराईमा चाहिँ दीर्घकालीन पुनर्स्थापना केन्द्र भनेर लैङ्गिक हिंसामा परेका महिला, बालबालिका, किशोरीहरू, लैङ्गिक यौनिक अल्पसंख्यकहरूका लागि दीर्घकालसम्म चाहिँ राख्नुपर्ने अवस्था भयो र उहाँहरूलाई चाहिँ पारिवारिक पुनर्मिलनसम्मका चाहिँ कुराहरूमा चाहिँ उहाँहरूलाई जोड्नको लागि, उहाँहरूलाई सिप सिकाएर आत्मनिर्भर बनाउने सम्मका प्याकेजका लागि चाहिँ हामीले पुनर्स्थापना केन्द्र चाहिँ निर्माण गर्दैछौँ। यो प्रदेश पहिलो प्रदेशमा चाहिँ प्रदेश स्तरीय हामीले दीर्घकालीन पुनर्स्थापना केन्द्र निर्माण गर्दैछौँ।
यो चाहिँ पहिलो होला प्रदेशमा।
यो चाहिँ प्रदेश सरकारकै पहलमा र केही सपोर्ट चाहिँ अब सङ्घीय सरकार र एडिबीको पनि छ, तर प्रदेश सरकारले आफ्नै इनिसिएसनमा चाहिँ प्रदेश स्तरको दीर्घकालीन पुनर्स्थापना केन्द्र निर्माण गर्दैछ। यसले पनि भोलिका दिनमा चाहिँ लैङ्गिक हिंसा पीडित र प्रभावितहरूको को उद्धार, न्याय र पुनर्स्थापनामा चाहिँ ठुलो सपोर्ट गर्छ भन्ने लाग्छ।
भोलि पीडितले चाहिँ कहाँ गएर मैले आश्रय लिने भन्ने चिन्ता भएन, त्यो समस्या भएन।
हजुर, एकदमै। त्यसले चाहिँ करिब तपाईँको अब सकेसम्म त हामीले पीडितलाई चाहिँ परिवारमै समाजमै पुनर्स्थापित गर्ने हो, तर केही समय लाग्ने भयो भने त्यसलाई चाहिँ 1.5 वर्षदेखि 2.5 वर्षसम्म पनि राखेर उसलाई चाहिँ पारिवारिक र सामाजिक पुनर्स्थापना गर्ने सम्मको कुराहरूलाई चाहिँ हाम्रो बनेको कार्यविधिले पनि त्यो कुरालाई चाहिँ समेटेको छ। तर पनि हामीले यो सबै कुरा गर्दै गर्दाखेरि फेरि के हो त भन्दा हामीले खोजेको त लैङ्गिक हिंसामुक्त समाज हो नि त, हैन? भनिन्छ नि त, prevention is better than care भनिन्छ। त्यसकारण हामीले चाहिँ हिंसामा परेकालाई न्याय दिनु त छँदैछ, तर हाम्रो प्रायोरिटी चाहिँ कता हुनु पर्यो त भन्दा सकेसम्म लैङ्गिक हिंसाका घटनै नघटोस्, हैन, सकेसम्म मर्यादित समाज चाहिँ होस्, सबै चाहिँ सम्मानित भएर चाहिँ बाँच्न पाउने अवस्था होस्, त्यतातर्फको चाहिँ पहल कदमी चाहिँ हाम्रो हुनुपर्छ, सबैको प्रयास चाहिँ त्यता हुनुपर्छ। अब तथापि अब हिंसाका घटनाहरू घटिहाल्यो भने उहाँहरूको न्याय र पुनर्स्थापनाको पाटो फेरि निकै संवेदनशील हुन्छ। त्यो हिसाबले पनि यस्ता खालका संरचनाहरू चाहिँ छन्।
त्यस्तै अब यहाँ त अब सामाजिक विकास मन्त्रालय अन्तर्गत नै जोडिनु भएको व्यक्ति पनि हुनुभयो, महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ।
हजुर हजुर हजुर
अब यो समाजमा अहिले हामीले महिला बालबालिका कुरा जोडिरहँदा धेरै जसो बालबालिकाहरू अहिले विद्यालयभन्दा बाहिर देखिन्छन्, केही चाहिँ विद्यालयमा गइसकेर त्यो नियमितता हुन नसकेको, केही बालबालिकाहरू श्रमिकका रूपमा काम गरिरहेको एकदमै ठुलो समस्याका रूपमा रहेको छ।
हजुर हजुर
यो समस्यालाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? यसलाई चाहिँ सुधारका लागि कस्ता कामहरू चाहिँ भइरहेका छन्?
हजुर। अब यो यहाँले वास्तवमा निकै संवेदनशील विषय उठाउनु भएको छ, होइन। हामीले चाहिँ संविधानमै बालबालिकाको हकलाई मौलिक हकको रूपमा स्थापित गरेका छौँ। बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिमा हामीले हस्ताक्षर गरेका छौँ र बालबालिकाको अधिकार संरक्षण र प्रवर्धनका लागि कानुन पनि बनाएका छौँ। तथापि यहाँले भने जस्तो अहिले पनि थुप्रै बालबालिकाहरू विद्यालयको पहुँचबाट बाहिर छन्, बालबालिकाहरू श्रममा छन्, होइन। यो चाहिँ चुनौती चाहिँ हाम्रो लागि छ। केही सुधारहरू भएको छ, नभएको पनि होइन। हिजोको दिनमा भन्दा आजको दिनमा विद्यालय भर्ना दर हेऱ्यो भने अब करिब करिब 100% पुग्नेको नजिक नजिक पुगिसकेको अवस्था छ। विद्यालयमा लैङ्गिक समानता दर हेऱ्यो भने लगभग छात्रा र छात्राको चाहिँ एसईई दिने विद्यार्थीकै सङ्ख्या हेऱ्यो भने लगभग लैङ्गिक समदरमा पुगिसकेको अवस्था छ। तथापि ड्रप आउट रेट चाहिँ अहिले पनि उच्च छ, होइन, ड्रप आउट रेट उच्च छ। यसलाई चाहिँ घटाउनु पर्ने एउटा चाहिँ चुनौती छ भने अर्को सँगसँगै यहाँले भने जस्तो बालबालिकाहरू चाहिँ विद्यालय बाहिर छन् र बाल श्रममा चाहिँ रहेका छन्। अब त्यो बाल श्रमलाई चाहिँ हामीले चाहिँ मुक्त गर्ने, बालबालिकालाई चाहिँ बाल श्रम मुक्त गर्ने भनेर चाहिँ भनेका छौँ। अहिले स्थानीय तहले पनि अब बालमैत्री स्थानीय शासनको चाहिँ एउटा अभियान नै सञ्चालन गरेको छ। कतिपय पालिकाहरूले आफूलाई बालमैत्री स्थानीय तह, पालिका स्थानीय तह भनेर घोषणा गरिसकेको अवस्था छ भने कतिले चाहिँ त्यसमा काम पनि गर्दै हुनुहुन्छ, एकदमै घनीभूत ढङ्गले चाहिँ काम गरिराख्नु भएको छ। त्यो बालमैत्री स्थानीय शासनको एउटा महत्त्वपूर्ण इन्डिकेटर चाहिँ यो बाल श्रम मुक्त हुनुपर्छ भन्ने पनि हो, हैन।
अब अहिले नेपालगञ्ज उपमहानगरपालिकाले पनि अब आगामी एक वर्षभित्रमा यो बालमैत्री स्थानीय शासनका लागि जुन किसिमको एउटा प्रयास गरिरहेको छ, यस क्षेत्रको समस्यालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ नेपालगञ्जलाई जोडेर कुरा गर्दाखेरि,
त्यसकारणले चाहिँ हामीले हजुर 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 होइन हजुर। अब जस्तो नेपालगञ्ज उपमहानगरपालिकाले पनि अब यो नेपालगञ्ज उपमहानगरपालिकालाई बालमैत्री स्थानीय शासन बनाउने भन्ने ढङ्गले उहाँहरू लागिराख्नु भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाकै महिला बालबालिका शाखा प्रमुखसँग पनि मेरो अस्ति कुरा भएको थियो र स्थानीय तह र प्रदेश सरकार कसरी जोड्न सकिन्छ भन्ने विषयमा उहाँले एकदमै चासो र चिन्ता व्यक्त गर्नुभएको थियो। र हामीले पनि यो मूलत जिम्मेवारी चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहलाई दिएको छ। त्यसकारण हामीले स्थानीय तहसँगको साझेदारीमा यो बालमैत्री स्थानीय तह घोषणा गर्ने कार्यक्रमलाई चाहिँ साझेदारीमा गर्ने भनेर प्रदेशले पनि केही बजेट चाहिँ प्रस्ताव गरेको छ। हामीले कार्यक्रममा पनि स्थानीय तहसँगको साझेदारीमा बालमैत्री स्थानीय शासन घोषणा गर्ने भनेका छौँ। त्यसकारण लुम्बिनी प्रदेशलाई चाहिँ बालमैत्री बनाउनलाई पनि लुम्बिनी प्रदेशका 109वटा पालिका त बालमैत्री पालिका घोषणा भएन, प्रदेश चाहिँ बालमैत्री हुने हो, होइन।
जसले गर्दा चाहिँ ती सूचकहरूलाई कार्यान्वयन गर्न सजिलो होस्?
हजुर, त्यो सूचक, हजुर, त्यसकारण चाहिँ ती सूचकहरूलाई उठाउनका लागि हामीले कहाँ के गर्नुपर्छ, फन्ड सपोर्टदेखि लिएर टेक्निकल सपोर्टमा चाहिँ हामी एकदमै तयार छौँ। र कतिपय नेपालगञ्ज उपमहानगरपालिका पनि एकदमै चासो राख्नु भएको छ। अरू थुप्रै लुम्बिनी प्रदेशका चाहिँ स्थानीय तहहरूले चाहिँ यो बालमैत्री स्थानीय तह घोषणा गर्ने सन्दर्भमा हामीलाई टेक्निकल र वित्तीय चाहिँ सपोर्ट गर्नु पर्यो भन्ने उहाँहरूको पनि कुरा आएको थियो। त्यही ढङ्गले चाहिँ हामीले यो वर्ष बजेट पनि प्रस्ताव गरेका छौँ।
यस्तो कामहरूलाई प्रभावकारी बनाउनको लागि मिडियाको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ यहाँले, जुन यस्ता घोषणाका कार्यक्रमहरू समुदायलाई एवारनेस ल्याउने कुराहरूमा?
हजुर, यहाँले निकै महत्त्वपूर्ण कुरा गर्नुभयो। वास्तवमा समाज रूपान्तरणमै मिडियाको चाहिँ एउटा ठुलो भूमिका हुन्छ। यहाँहरू मार्फत जाने सन्देश चाहिँ आम समुदायको चाहिँ घर घरमा पुग्छ। यहाँहरू मार्फत चल्ने क्याम्पेनले चाहिँ थोरै लागतमा पनि ठुलो समुदायसम्म चाहिँ त्यो सूचना पुग्छ। र जो निकायहरू चाहिँ जिम्मेवार निकायमा बस्नु भएको छ, ती जिम्मेवार निकायहरूसँग यहाँहरू जस्ता मिडियाले थुप्रै प्रतिबद्धता घोषणा गरेका कुराहरू पनि त्यहाँ राखिराखेको मैले सुन्छु र त्यो उहाँहरूले सार्वजनिक रूपमा राखेका प्रतिबद्धताहरू यहाँहरूले सम्झाइदिँदाखेरि उहाँहरू अझै थप जिम्मेवार बोध, अझै थप संवेदनशील भएका कुराहरू पनि हामीले सुनेका र महसुस गरेका छौँ होइन। त्यसकारण चाहिँ मिडियाको भूमिका त यो बालमैत्री स्थानीय शासन घोषणा होस् वा समाजको चाहिँ समग्र सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरण होस्, हिजोका दिनमा, आजका दिनमा र भोलिका दिनमा पनि मिडियाको भूमिका त एकदमै ठुलो छ, यसमा कुनै विवादै छैन।
अब यसै प्रसङ्गलाई जोड्दै अब अर्को यहाँलाई मैले प्रश्न राख्न चाहेँ।
हजुर
यो नेपालले बाल अधिकार महासन्धि UNCRC र महिला विरुद्धको सबै प्रकारको भेदभाव निवारण सम्बन्धी महासन्धि सिड भनेर भन्ने गर्छौँ र यो सिड भन्ने शब्द चाहिँ अधिकार कर्मीहरू एकदमै धेरै बोल्ने शब्द पनि हो।
हजुर हजुर हो
विभिन्न तालिम गोष्ठीहरूमा पनि यो सिडको कुरालाई उठाइन्छ।
हो
यसका हस्ताक्षर गरेका बुँदाहरूलाई त्यसकोमा व्याख्या गर्ने, विश्लेषण गर्ने, भएन भएको गतिविधि के छ, उपलब्धि के छ भनेर विश्लेषण गर्ने गरिन्छ।
हजुर
अब यसमा जुन प्रतिबद्धता भयो त्यसलाई कार्यान्वयन गर्ने सवालमा प्रदेशले चाहिँ चलाइरहेको अभियानहरू चाहिँ के छन्?
हजुर, यहाँले निकै महत्त्वपूर्ण विषयवस्तु उठान गर्नुभएको छ। वास्तवमा अब यो सिड भनेको चाहिँ महिला अधिकारकै क्षेत्रमा एउटा कोसेढुङ्गा हो, अन्तर्राष्ट्रिय दस्तावेज हो र CRC पनि बाल अधिकारको एउटा महत्त्वपूर्ण दस्तावेज हो र त्यसमा नेपालले पनि हस्ताक्षर गरिसकेपछि त्यसबाट सृजित दायित्व चाहिँ कार्यान्वयन गर्नुपर्ने नेपालको पनि जिम्मेवारी हो। र विशेष गरेर यहाँले प्रदेश सरकारको सन्दर्भमा जुन प्रश्न सोध्नु भएको छ, हामीले अवलम्बन गरेकै सङ्घीयता चाहिँ के हो त भन्दा समन्वय, सहकार्य र सहअस्तित्वको सङ्घीयता हो। त्यसकारण चाहिँ राज्यले गरेका प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी चाहिँ प्रदेश सरकारको पनि हो र स्थानीय सरकारको पनि हो। र त्यसका लागि जस्तो चाहिँ बाल अधिकार सम्बन्धी महासन्धिले व्यवस्था गरेका प्रावधानहरूलाई कार्यान्वयन गर्नका लागि चाहिँ हामीले बाल अधिकार संरक्षण प्रवर्धनसँग सम्बन्धित थुप्रै कार्यक्रमहरू कार्यान्वयन गरेका छौँ, थुप्रै कानुनहरू छन्। त्यसै गरेर महिला अधिकार संरक्षण र प्रवर्धन गर्नका लागि चाहिँ विभिन्न खालका नीति निर्माणहरूदेखि लिएर महिलाहरूको संरक्षण, सशक्तिकरण र विकासका लागि पनि थुप्रै कार्यक्रमहरू गरेका छौँ। त्यसकारण चाहिँ अब यो तिनटै तहको र स्थानीयले पनि त्यही ढङ्गले कार्यान्वयन गरिराख्नु भएको छ। त्यसकारण अब सङ्घीय सरकारले चाहिँ यो महासन्धिमा हस्ताक्षर गरिसकेपछि यसलाई कार्यान्वयन गर्ने चाहिँ कार्ययोजनाहरू बनाएको छ र त्यो कार्ययोजनाको बेसमा टेकेरै हामीले हाम्रा नीति कार्यक्रमहरू बनाएर त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गरिराखेको अवस्था छ।
यस्तै अब यो विकट क्षेत्र, सीमान्तकृत समुदायमा अन्तर्राष्ट्रिय प्रतिबद्धता हुने गर्छ, तर यो कार्यान्वयनमा धेरै जटिलताहरू देखिन्छन्।
हजुर हजुर
यस्ता चुनौतीहरूलाई तपाईँहरूले चाहिँ कसरी सम्बोधन गरिरहनु भएको छ?
हजुर, वास्तवमा यहाँले भने जस्तो अब हामीले अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धताहरू थुप्रै छन्, हाम्रा दायित्वहरू थुप्रै छन्। तथापि हामीले कानुनमा जुन व्यवस्था गरेका छौँ त्यो कानुनमा भएका सबै व्यवस्थाहरूलाई नागरिक तहमा अनुभूत हुने गरी चाहिँ हामीले कार्यान्वयन गर्न नसकेको अवस्थालाई चाहिँ हामीले स्वीकार्नै पर्छ। यद्यपि हो राज्यको प्रयास चाहिँ जारी छ, तथापि के हो त भन्दाखेरि जुन ढङ्गले चाहिँ कानुनमा व्यवस्था गरिएको छ त्यो चाहिँ अब राज्यको सामर्थ्यको कारण, राज्यको सक्षमता सबै कुराहरू जोडिँदो रहेछ। त्यसकारण चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरमा कमिटमेन्ट गर्नु, एउटा कानुनी हिसाबले प्रतिबद्धता जनाउनु एउटा सकारात्मक पाटो भयो र त्यो कानुनलाई कार्यान्वयन गर्ने गरेर चाहिँ हाम्रा कार्यक्रमहरू, अभियानहरू चाहिँ अगाडि बढ्नुपर्ने हो र केही प्रयासहरू भएका छन्, नभएका पनि होइनन्, तर जुन ढङ्गले हुनुपर्ने हो त्यो चाहिँ भएको छैन। त्यसलाई चाहिँ हामीले स्वीकारेर सबै निकायहरूको समन्वय र सहकार्यमै यी कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने लाग्छ।
यस्तै यो ज्येष्ठ नागरिकको सवाल चाहिँ एकदमै धेरै उठ्ने गरेको सवाल छ पछिल्लो समय।
हजुर
अब धेरै जस्तो कस्तो देखिन्छ भने हाम्रो गाउँघर समुदायमा अहिलेको पुस्ताहरू वैदेशिक रोजगारमा अथवा अध्ययनको सिलसिलामा वैदेशिक यात्रामा जाने, जसले गर्दाखेरि घरमा भएका ज्येष्ठ नागरिकहरूको सुरक्षा, पालन पोषण गर्ने कुराहरूमा चाहिँ जुन घर परिवारले दायित्व निभाउनु पर्यो त्यो दायित्व निभाइ नसक्दाखेरि वृद्धाश्रममा गएर बस्नुपर्ने अथवा सामाजिक अपहेलना सहनुपर्ने, अनि उनीहरूले चाहिँ जुन स्याहार सुसारको अभावमा ज्यान गुमाउनु पर्ने, औषधि उपचार राम्रोसँग नपाउने जस्ता धेरै समस्याहरू ज्येष्ठ नागरिकका हकमा चाहिँ देखिएका छन्।
हजुर हजुर
यस्ता खालका समस्याहरूलाई समाधान गर्नको लागि होइन यो अब आवास गृहहरू जस्ता कार्यक्रमहरू पनि छन्, नभएका होइनन्।
हजुर
सुरक्षा, स्वास्थ्य सुविधालाई जोडेर हामीले कुराकानी गर्नुपर्दाखेरि यो सवाललाई यहाँले कसरी सम्बोधन गर्नुहुन्छ?
हजुर हजुर। अब वास्तवमा यहाँले भने जस्तो अब पछिल्लो समयमा नेपालमा अब ज्येष्ठ नागरिकहरूको सङ्ख्या पनि बढ्दै गएको छ र हाम्रो पारिवारिक संरचना पनि बिस्तारै संयुक्तबाट चाहिँ एकल परिवारतर्फ जाँदै गरेको छ र पछिल्लो चरणमा अझ विशेष गरेर युवाहरूको पलायन एकदमै बढ्दो छ। यसले गर्दाखेरि अब ज्येष्ठ नागरिकहरूको संरक्षणका सवालमा एउटा ठुलो चुनौती छ। वास्तवमा निकै चुनौतीपूर्ण विषय चाहिँ यहाँले उठाउनु भएको छ।
अब यसमा चाहिँ हामीले के गरिराखेका छौँ त प्रदेश सरकारले भन्दाखेरि जस्तो ज्येष्ठ नागरिकहरूलाई एक्लोपनको महसुस नहोस् हैन, उहाँहरू चाहिँ आफ्नो जीवन चाहिँ रमाएर चाहिँ बिताउन सक्नुहोस् भन्ने हिसाबले हामीले ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र, ज्येष्ठ नागरिक मिलन केन्द्र भनेर चाहिँ ठाउँ ठाउँमा चाहिँ स्थानीय सरकार आफैले पनि स्थापना गरेको छ र केही त्यस्ता मिलन केन्द्र, दिवा सेवा केन्द्रहरूमा प्रदेश सरकारले पनि स्थापना गर्ने र सपोर्ट गर्ने कामहरू गरिराखेको छ, जहाँ चाहिँ ज्येष्ठ नागरिकहरू दिनभरि जानुहुन्छ, आफ्ना ज्ञान गुणका कुराहरू बाँड्नुहुन्छ, भजन कीर्तनका कामहरू गर्नुहुन्छ, उहाँहरू आध्यात्मिक पुस्तकहरू पढ्नुहुन्छ र अलिकति पेसा व्यवसायिक काम गर्न सक्ने सक्रिय ज्येष्ठ नागरिकहरूलाई उहाँहरूले सक्ने खालको चाहिँ सिपमूलक तालिमहरू दिएर जस्तो बत्ती काट्ने हैन, अब दुना टपरीहरू बनाउनेदेखि लिएर बसेर गर्न सक्ने प्रकृतिका सिपमूलक तालिमहरू दिएर ज्येष्ठ नागरिकहरूले त्यही दिवा सेवा केन्द्रमै उत्पादन गर्ने, बिक्री वितरण गरेर एकदमै सक्षम भएका उदाहरणहरू पनि छन्। हामीले केही राज्यले केही गर्दै नगरेको पनि होइन, त्यो गर्नुभएको छ भने अब जो ज्येष्ठ नागरिकहरूको अब कोही पनि आफ्नो हेरविचार गर्ने कोही पनि छैन, असहाय हुनुहुन्छ अथवा उहाँको आफ्नो संरक्षण गर्ने सबै व्यक्तिहरू चाहिँ बाहिर छ, केही छ, उहाँलाई चाहिँ राज्यको अभिभावकत्वको आवश्यकता छ भने त्यस्ता ज्येष्ठ नागरिकहरूका लागि हामीले ठाउँ ठाउँमा वृद्धाश्रमहरू स्थापना गरेर वृद्धाश्रमहरूमा पनि ज्येष्ठ नागरिकहरूले सेवा लिने गरेको चाहिँ अवस्था छ पछिल्लो चरणमा। तथापि अब फेरि हामी यो क्षेत्रमा काम गर्ने मान्छेहरू चाहिँ के भन्छौँ त भन्दा सकेसम्म ज्येष्ठ नागरिकहरूलाई वृद्धाश्रममा जानुपर्ने अवस्था सिर्जना गर्नु हुँदैन, उहाँहरू आफ्नो परिवारभित्रै रमाउनुपर्छ, परिवारभित्रै उहाँले चाहिँ बस्न पाउनुपर्छ भन्ने खालको कुराहरू छ। र यसका लागि चाहिँ सँगसँगै मैले अघि पनि हजुरलाई निवेदन गरेको थिएँ, जस्तो हामीले ज्येष्ठ नागरिकको ज्ञान, सिप, अनुभव चाहिँ युवा पुस्तामा, विद्यार्थीहरूमा हस्तान्तरणका कुराहरूका गरेका छौँ। हामी विद्यालय लेभलका भाइ बहिनीहरूसँग पनि ज्येष्ठ नागरिकहरूलाई नै लिएर उहाँका ज्ञान, सिप, अनुभवहरू बाँड्ने, ज्येष्ठ नागरिक त्यसले चाहिँ ज्येष्ठ नागरिकका ज्ञान अनुभवहरू पुस्तान्तरण पनि हुने भयो र बच्चाहरूमा पनि ज्येष्ठ नागरिकप्रतिको श्रद्धा भाव बढ्ने भयो हैन। यस्ता खालका कार्यक्रमहरूले पनि ज्येष्ठ नागरिकलाई चाहिँ सम्मान गर्नुपर्छ, उहाँलाई श्रद्धा गर्नुपर्छ भन्ने सन्देश चाहिँ विद्यालयबाट घर घरमा चाहिँ पुग्दो रहेछ। यो पनि निकै महत्त्वपूर्ण हुँदो रहेछ। र अर्को कुरा चाहिँ हामीले के गरेका छौँ त भन्दा अब ज्येष्ठ नागरिकहरूलाई पनि अलिकति उहाँहरूलाई वृद्धावस्था व्यवस्थापन कसरी गर्ने हो हैन, सार्वजनिक पद धारण गरेका मान्छेहरूको रिटायरमेन्ट लाइफ कसरी व्यवस्थापन गर्ने, ज्येष्ठ नागरिकहरूको वृद्धावस्था व्यवस्थापन कसरी गर्ने, त्यो विषयमा पनि उहाँहरूलाई चाहिँ प्रशिक्षित गर्नुपर्ने आवश्यकता चाहिँ सँगसँगै देखिन्छ। यो कामलाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने चाहिँ देख्छु मैले।
अब यति राम्रा जुन प्रयासहरू छन्, यी प्रयासहरूलाई चाहिँ दीर्घकालसम्म पनि अगाडि बढाउनको लागि स्थानीय तह, आम नागरिक समाज, त्यसै गरी अब प्रदेश सँग जोडिएका जुन विभिन्न निकायहरू छन्, सम्झौता गरेका विभिन्न सङ्घ संस्थाहरू छन्, अब तिनीहरू सबैको साझा प्रयास चाहिँ अब कस्तो हुनु पर्ला अबका दिनमा?
हजुर हजुर। यहाँले भने जस्तै वास्तवमा यो सबैको सामूहिक प्रयासबाटै हामीले खोजेको जस्तो चाहिँ न्यायपूर्ण र आदर्श समाज निर्माण हुने हो। त्यसकारण विशेष गरेर अब सङ्घीय सरकारकै कुरा गर्दा उसले नीति निर्माण गर्ने, पोलिसीका कुराहरू गर्ने, प्रदेशले चाहिँ समन्वय सहकार्य गर्ने र स्थानीय तहहरू विकास निर्माणका काममा संलग्न हुने, स्थानीय तहले चाहिँ प्रत्यक्ष सेवा प्रवाह गर्ने काम चाहिँ गर्नु पर्यो। र सँगसँगै हामीसँग चाहिँ हामी त अहिले त शासनमा चाहिँ बहु सरोकारवालाहरू छौँ, अहिले त हाम्रो नेटवर्किङ गभर्नेन्स छ। त्यसकारण हामीले निजी क्षेत्र, नागरिक समाज, गैर सरकारी संस्था लगायत सबै राज्यका चाहिँ सबै सरोकारवाला चाहिँ निकायहरूको चाहिँ समन्वय र सहकार्यमा यसलाई चाहिँ अगाडि बढायौँ भनेपछि र कतै पनि स्रोतको डुप्लिकेसन नहोस् हैन, रिसोर्सको डुप्लिकेसन नहोस् र सबै निकायहरूको समन्वय र सहकार्यमा चाहिँ हामीले यो काम गऱ्यौँ भने असम्भव छैन, सम्भव छ। तथापि के त भन्दा हाम्रा राज्यको स्रोत र क्षमता र अब नागरिकको अपेक्षाका बीचमा केही दूरीहरू छन्, त्यो दूरीलाई मेन्टेन गर्दै चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता चाहिँ छ।
अहिले चाहिँ हामीले विशेष गरी यो लुम्बिनी प्रदेश सरकारसँग जोडिएका, प्रत्यक्ष जोडिएका नीतिगत सवालहरूमा टेकेर कुराकानी गऱ्यौँ।
हजुर
अबको हामी केही समय चाहिँ समग्रमा कुराकानी गर्छौँ। अब यहाँले चाहिँ यो महिला अधिकारलाई स्थापित गराउने सवालमा चाहिँ आफ्नो यहाँको व्यक्तिगत धारणा चाहिँ के रहेको छ?
हजुर।
हजुर, अब यो महिला अधिकार भनेको मानव अधिकारकै एउटा पाटो हो होइन। त्यसकारण व्यक्ति अब महिला भनेको पनि एउटा मानव नै हो। त्यसकारण एउटा मानव अधिकारकै दृष्टिकोणले चाहिँ महिला अधिकारलाई पनि हेरिनुपर्छ। र अहिले अब हाम्रो राज्यको निकायमा चाहिँ हाम्रै देशकै जनसङ्ख्याको कुरा गर्यो भने चाहिँ करिब करिब 52%, 51% भन्दा बढी चाहिँ महिलाहरूकै जनसङ्ख्या छ। त्यसकारण चाहिँ मुलुकको चाहिँ जनसङ्ख्याको आधा हिस्साभन्दा बढी ओगट्ने, आधा आकाश ढाक्ने महिलाहरूको विकास र समृद्धि बिना चाहिँ मुलुकको विकास र समृद्धि सम्भव छैन। त्यसकारण महिलाको चाहिँ सशक्तिकरण चाहिँ मुलुकको समृद्धि र विकासको लागि पनि आवश्यक छ भने महिलाको मानव अधिकारको दृष्टिकोणले पनि महिलाहरूको हक अधिकार संरक्षण, सम्वर्धन र सशक्तिकरण गर्नु चाहिँ राज्यको चाहिँ एउटा प्राथमिक दायित्व हो भन्ने मलाई लाग्छ।
हाम्रो समुदायमा महिलाहरूले जुन किसिमको भूमिकाहरू खेलिरहनु भएको छ त्यो भूमिकालाई यहाँले कसरी हेर्नुहुन्छ?
हजुर हजुर
कोही कृषक हुनुहुन्छ, कोही जागिरे हुनुहुन्छ, कोही व्यापारी हुनुहुन्छ, कोही उद्यमी हुनुहुन्छ, उद्योगमा हुनुहुन्छ भने कोही शिक्षण पेसा हुनुहुन्छ। विभिन्न पेसा व्यवसायमा महिलाहरू कुनै न कुनै जिम्मेवारीमा हुनुहुन्छ।
हजुर,
घर परिवारमा पनि महिलाको ठुलो जिम्मेवारी हुने गर्छ। यसरी जसले जहाँ जुन भूमिका निभाए पनि त्यो समुदायकै विकासका लागि, सामाजिक विकासका लागि नै त्यो हुने गर्छ।
एकदमै।
यो भूमिकालाई यहाँले चाहिँ फरक फरक भूमिकाहरूलाई कसरी विश्लेषण गर्नुहुन्छ? आफू पनि एउटा अग्रज महिला, एउटा अधिकारका क्षेत्रमा वकालत गर्ने महिला भएको हिसाबले।
हजुर, वास्तवमा यहाँले भने जस्तै अब हाम्रो समाजमा महिलाहरू विभिन्न भूमिकाहरूमा रहनु भएको छ। अब विगतमा भन्दा अहिले पछिल्लो चरणमा आउँदा महिलाहरूको भूमिकामा पनि फेरिएको छ हैन। पहिला चाहिँ हाम्रो महिलाहरू परम्परागत लैङ्गिक भूमिकाहरूमा मात्रै सीमित हुनुहुन्थ्यो, घरभित्रकै काममा मात्रै सीमित हुनुहुन्थ्यो भने पछिल्लो चरणमा यहाँले भने जस्तै महिलाहरू चाहिँ एउटा राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा विभिन्न पेसा व्यवसायहरू गर्ने, सामाजिक क्षेत्रमा जस्तो शिक्षा स्वास्थ्यदेखि लिएर रोजगारीका क्षेत्रहरूमा र सार्वजनिक निकाय विभिन्न सङ्घ संस्थाहरूमा, पत्रकार, पेसाकर्मी होइन, थुप्रै निकायहरूमा चाहिँ महिलाहरूको सहभागिता बढ्दो छ। र जुन जुन क्षेत्र पेसा व्यवसायमा महिलाहरू सहभागी भएको देख्छु, उहाँहरू एकदमै इमान्दारितापूर्वक काम गरेको चाहिँ देख्छु र एकदमै जो त्यो क्षेत्रमा काम गरिराख्नु भएको छ उहाँ चाहिँ एकदमै त्यो पेसाप्रति समर्पित भएर काम गरेको देख्छु र एकदमै सफल भएका महिलाहरू पनि देख्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्छ होइन। त्यसकारण महिलाहरूलाई एउटा वातावरण दियो र अवसर दियो भने चाहिँ उहाँहरूले एकदमै राम्रो गर्नुहुन्छ भन्ने कुरा चाहिँ अहिलेका तथ्य तथ्याङ्कहरूले पनि प्रमाणित गरिराखेको अवस्था छ। तपाईँले अहिले स्कुल कलेजहरूकै रिजल्ट हेर्नुभयो भने पनि अब राम्रो नतिजा ल्याउने सङ्ख्या चाहिँ महिलाहरूको सङ्ख्या बढी छ। युनिभर्सिटीमा पनि अहिले टप गर्ने, फ्याकल्टी टप गर्ने प्राय महिलाहरू हुनुहुन्छ होइन। त्यसकारण चाहिँ अवसरहरू पाउँदाखेरि चाहिँ महिलाहरूले एकदमै राम्रो गरेको, आफ्नो जिम्मेवारीहरू एकदमै संवेदनशील ढङ्गले निर्वाह गरेको चाहिँ मैले देख्छु। त्यो देख्दा एकदमै खुसी लाग्छ।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद सावित्रीजी, मलाई पनि यस स्टुडियोमा आएर मेरा आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो र मन्त्रालयका विशेष गरेर महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गताका क्षेत्रमा मन्त्रालयले लिएका नीति कार्यक्रमहरूका बारेमा चाहिँ राख्ने मौका दिनुभयो। यसका लागि चाहिँ यहाँ लगायत यहाँको सम्पूर्ण परिवारप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
आजलाई कार्यक्रम ताजा सवालको समय सकिएको छ। यहाँले हामीलाई प्रत्यक्ष हेर्नुभएकोमा र सुन्नुभएकोमा हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। आजको कार्यक्रममा सहभागी भएर महत्त्वपूर्ण जानकारी राखिदिनु भएको छ लुम्बिनी प्रदेश सरकार महिला बालबालिका शाखा अन्तर्गतका लुम्बिनी प्रदेश सरकारका सामाजिक विकास मन्त्रालय अन्तर्गत कार्यरत वरिष्ठ महिला विकास अधिकृत सम्झना सुवेदीज्यूलाई हामी पुनः धन्यवाद दिन चाहन्छौँ। अर्को साता फेरि हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण सहकर्मी साथीहरूसँगै म सावित्री गिरी पनि बिदा हुन्छु। नमस्कार।